हो त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति बोलेको कारणले गर्दाखेरि नि 500 भव नगर सोभिनी भएकी अम्बपाली भन्ने त सुन्नुभएको थियो? कसै कसैले सुन्नुभएको थियो कि थिएन? अम्बपाली किन नगर सोभिनी हुन पर्यो 500 भवसम्म? थाहा छ? फेरि सुनेथे, थाहा छैन। त्यसो भन्न पर्यो नि, भन्ने कि नभन्ने? भन्न पर्यो। अम्बपाली चाहिँ काश्यप भगवान बुद्धको पालामा के थिइन् त भन्दाखेरि भिक्षुणी लगाएर बसेकी थिइन्। भिक्षुणी हिजो सुन्नुभयो होला नि प्रजापति गौतमीको हिजोको देशना अति राम्रो थियो है, अति राम्रो देशना हिजो बेलुकाको है, प्रजापति गौतमीको मैले पनि सुनेको थिएँ, अति राम्रो। हिजोको देशना चाहिँ साँच्ची साह्रै राम्रो देशना हो उपासिकाहरूको लागि। उपासकहरू त ङ्गङ्ग परिराखेको थिए अन्तिम त भन्थे ओके होइन। अनि त्यतिखेर चाहिँ काश्यप भगवान बुद्धको पालामा चाहिँ उपासिकाले, अम्बपाली उपासिकाले चाहिँ के गरेको थिइन् त भन्दाखेरि भिक्षुणी लाएर बसेथिन्। भिक्षुणी लाउँदाखेरि चाहिँ अब यस्तै भयो, यहाँ तपाईँहरूको जग्गामा भयो जस्तो कोल्लोन्चाउ पिन्डिया इत्यादि भगवान दर्शन गर्न भनेर गए। त्यतिखेर चैत्यहरू दर्शन गर्न भनेर जाँदाखेरि त्यहाँ तिनीहरूको पार्टीमा चाहिँ एउटी भिक्षुणी हुनुहुन्थ्यो, उहाँ चाहिँ अरहत्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गरिसक्नु भएको। हेर्नुहोस् है कति दुःखका कुरा छन् भन्ने कुरा नै। त्यसरी गर्दाखेरि त अब चैत्यमा चाहिँ घुमी घुमी दर्शन गर्छन् कि गर्दैनन्? अहिलेको जस्तो खेडाक खेडाक चाहिँ पार्दैनन्, दर्शन गर्न गएका हुन् नि। अहिले चाहिँ घुमेको छ खेडाक, घुमेको छ खेडाक, घुमेको छ खेडाक, अनि पछि लडेर केही गर्नु पनि होइन तिनी खुट्टा, हो कि होइन? अल्छी लाग्दो नि, कुशल दिन गएको नि। अनि त्यहाँबाट घुमेर उनले चाहिँ टक्क चैत्यमा घुमी घुमी के गर्थे दर्शन गर्दाखेरि त्यहाँ चाहिँ ती अरहत्त मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नुभएको नि भिक्षुणीले चाहिँ के गर्नुभयो त भन्दाखेरि चाहिँ उहाँले चाहिँ असली जो जेदीको आँगन भन्छ नि, चेती अङ्गन भन्छ पालीमा, वरिपरिबाट बाहिरको जेदीको आँगन हुन्छ कि हुन्न? हो त्यो जेदीको आँगनमा हिँड्दा हिँड्दै उहाँले चाहिँ यसरी थुक आउँदाखेरि थुक थुक दिनुभएको, त्यो थुक चाहिँ हावाले यसो उडाएर चेतीको आँगनमा आएर परेछ। पर्दाखेरि उहाँले चाहिँ जानी जानी हो त, त्यही भएर जानी जानी उहाँले गर्नुभएको होइन, बाहिर थुक्नु भएको तर हावाले भित्र। अनि हो त्यसरी गर्दाखेरि उताबाट अम्बपालीहरू पनि यसरी घुम्दै आएको थियो। घुम्दै आउँदाखेरि ठ्याक्कै त्यो थुकलाई पनि देखिन् अम्बपालीले, देख्दा बित्तिकै हेर्नुहोस् है बिराउन पुगिन्। कौनी नगर शोभिनीले हो यसरी थुकेको भनिन्। नगर शोभिनी भनेको बर्माले पिराजामा नि, कौनी चाहिँ नगर शोभिनीले यसरी चाहिँ थुकेकी होला भनेर अलिकति मात्रै बिराउन पुगिकन होइन। कति मिनट लाग्यो? कति मिनट लाग्यो? एकैछिन होइन त। अनि त्यहाँबाट तिनी अम्बपाली चाहिँ त्यतिखेर चाहिँ शील शुद्ध पालन गरेकी थिइन्, 20,000 वर्षको आयु थियो। शील शुद्ध पालन गरेको कारणले गर्दा पनि तर के भयो भन्दा हो त्यो अकुशलले तिनको मनमा जलायो मर्ने टाइममा। किन भन्दा उहाँ मार्ग ज्ञान फल ज्ञान प्राप्त गर्नुभएको अरहन्तलाई होइन त, भिक्षुणीलाई हो कि होइन? एकैछिनै बिराएको होइन। आजकल भन्ने गर्नुहुन्छ कि गर्नु न, यी पुङ्गीहरू भन्ने कुराहरू पनि बहुत ख्याल गर्नु नि, पुङ्गीहरू भनेर गिराउने कुराहरू पनि ख्याल गर्नुपर्छ कि पर्दैन? एकैछिन गिराएको कारणले गर्दाखेरि कति भव नगर शोभिनी हुन पर्यो भन्दाखेरि 500 भव। कति भव अरे? 500 भव हुन पर्यो कि परेन? हेर्नुहोस् त, 500 भवसम्म नगर शोभिनी हुन पर्यो। तिनले भन्दाखेरि कति मिनट लाग्यो ने? सेकेन्ड मात्रै होइन त, एक चलन मात्रै हो कि होइन? एक चलनले मात्रै बिराएको कारणले गर्दा, किन भन्दाखेरि चित्त चाहिँ एकपालि उत्पत्ति विनाश भयो भने कति 1 लाख करोड उपर उत्पत्ति विनाश हुन्छ कि हुन्न? त्यसमा एउटा एउटा चित्तले एउटा एउटा भव दिन सक्छ कि सक्दैन? सक्छ। अम्बपालीलाई कति भव दिँदो? डरलाग्दो छ कि छैन? यसलाई चाहिँ आफूले सम्हाल्न सकेन यो मुखलाई चाहिँ, किन भन्दा जिउरोमा हड्डी छैन। जिउरोमा हड्डी छ त? हड्डी नभएको जिउरोलाई आफूले जताततै लतार्न थाल्यो, जे पायो त्यहीँ भन्न थाल्यो भनेपछि चाहिँ अम्बपालीको जस्तो भइन्छ कि भइँदैन? भइन्छ। खतरा छैन? खतरा छ। हो त्यो कारणले गर्दाखेरि चाहिँ आफूले के गर्नुपर्छ त भन्दाखेरि यो वचनलाई राम्रो प्रकारले सुरक्षा गर्न पर्दछ। गर्नुपर्छ कि पर्दैन?
अहिले यसरी अम्बपाली नगरसोभिनी 500 वर्ष हुन परेको चाहिँ उसकै अकुशलको फलले हो कि होइन? अकुशलको फलले।